ब्याङ्क वित्तीय संस्थाहरूले मूल्य घटाएर गैरबैंकिङ सम्पत्ति बिक्री गर्न थालेका छन्। ब्याङ्कहरूको करिब 39 अर्ब रुपैयाँ गैरबैंकिङ सम्पत्ति रहेको छ। बढ्दो खराब कर्जा र प्रोभिजनिङको दबाब कम गर्न ब्याङ्कहरूले घाटा खाएरै भए पनि गैरबैंकिङ सम्पत्ति बिक्री गर्न थालेका हुन्। सम्पत्ति बिक्रीबाट भएको घाटा ब्याङ्कको आम्दानीबाट घटाएरै भए पनि ब्याङ्कहरू गैरबैंकिङ सम्पत्ति बिक्री गर्ने पक्षमा देखिएका छन्। आगामी दिनमा यसले थप तीव्रता पाउने देखिएको छ। घाटा नै सहेर भए पनि गैरबैंकिङ सम्पत्तिको बिक्री गर्नुको विकल्प नभएको बुझाइ ब्याङ्कर्समा देखिन्छ। घरजग्गाको कारोबारमा सुधार नआउने देखिएपछि ब्याङ्क वित्तीय संस्थाहरू मूल्य घटाएरै भए पनि सम्पत्ति बिक्री गर्ने तयारीमा देखिएका हुन्। केही ब्याङ्करले त सकारेको धितो समेत बिक्री गरिसकेका छन्। ब्याङ्करहरूले घरजग्गा व्यवसायमा सुधारको अपेक्षा छोडिसकेका छन्। नेपाल राष्ट्र ब्याङ्क समेत घरजग्गाको मूल्य थप बढाउने पक्षमा छैन। राष्ट्र ब्याङ्कले प्रष्ट रूपमा ब्याङ्कहरूलाई गैरबैंकिङ सम्पत्ति मूल्य घटाएरै भए पनि बिक्री गर्न भनिसकेको छ। खराब कर्जा र प्रोभिजनिङको भारी बोक्नुभन्दा केही समय घाटा बेहोरेर नै भए पनि गैरबैंकिङ सम्पत्ति बिक्री गर्नु उचित देखिएको राष्ट्र ब्याङ्कको बुझाइ छ। सम्पत्तिको मूल्य घटाएर बिक्री गर्दा ब्याङ्कहरूको खराब कर्जा कम हुने र यसले ब्याङ्कहरूको प्राथमिक पुँजीकोषमाथि दबाब कम गर्ने देखिन्छ। ब्याङ्किङ क्षेत्रलाई सुधार्नका लागि घरजग्गाको मूल्य घटाएर भए पनि गैरबैंकिङ सम्पत्ति बिक्री गर्नुको विकल्प नरहेको ब्याङ्कर्स बताउँछन्। मूल्य घटाएर सम्पत्ति बिक्री गर्दा ब्याङ्कहरूलाई नोक्सानी बढ्ने र केही वर्ष लाभांश वितरण गर्न नपाउने स्थिति सिर्जना भए पनि यसलाई सहनुपर्ने उनीहरूको भनाइ छ। ब्याङ्कहरूले मूल्य घटाएर गैरबैंकिङ सम्पत्ति बिक्री गरेसँगै समग्रमा घरजग्गाको मूल्य नै घट्न थालेको छ। यसबाट गाउँमा रहेका घरजग्गाको मूल्य करिब 40% र सहरको सम्पत्तिको मूल्य करिब 20%ले घटिसकेको छ। गैरबैंकिङ सम्पत्ति घाटा नै खाएर बिक्री गरे पनि ब्याङ्कहरूलाई दोहोरो फाइदा हुने गर्छ। एकातर्फ ब्याङ्कहरूको खराब कर्जा घट्छ भने प्रोभिजनिङ राइट ब्याक गर्न पाउने भएकाले ब्याङ्कको वितरण योग्य नाफा बढ्छ। त्यसैले पनि ब्याङ्कहरू घाटा नै खाएर भए पनि गैरबैंकिङ सम्पत्ति बिक्री गर्ने पक्षमा छन्, जसको प्रत्यक्ष असर भने घरजग्गाको मूल्यमा पर्ने भएको छ। विगत लामो समयदेखि घट्न नसकेको घरजग्गाको मूल्य अब ब्याङ्कहरूको गैरबैंकिङ सम्पत्ति बिक्रीका कारण घट्ने देखिएको छ। घरजग्गाको मूल्य घटोस् भन्ने चाहना सबैमा देखिन्छ। घरजग्गाको मूल्य बढेकै कारण सरकारका लागि आयोजना निर्माणको समय र लागत दुवै बढिरहेको छ। घरजग्गाको मूल्यमा भएको वृद्धिका कारण सरकारलाई जग्गा प्राप्तिमा समस्या हुने गरेको छ। निजी क्षेत्रलाई उद्योग व्यवसाय सञ्चालन गर्न पनि जग्गाको मूल्यले असर गरिरहेको छ। नेपालमा जग्गाको मूल्य उच्च रहेको भन्दै उद्योग स्थापना गर्न नचाहने उद्योगीहरूको सङ्ख्या बढ्दो छ। आवास नभएका तर खरिद गर्ने इच्छा भएका सर्वसाधारणलाई समेत घरजग्गाको मूल्यमा भएको वृद्धिले प्रत्यक्ष असर गरिरहेको छ। घरजग्गाको मूल्य उच्च रहेकै कारण विदेश जाने नेपालीको सङ्ख्या उल्लेख्य वृद्धि हुँदै गएको छ। अर्कोतर्फ घरजग्गाको मूल्य धेरै बढ्दै गएमा आगामी दिनमा ब्याङ्क वित्तीय संस्थामाथि नै सङ्कट आउने भन्दै राष्ट्र ब्याङ्क जसरी पनि मूल्य घटाउनु पर्ने पक्षमा छ। राष्ट्र ब्याङ्कले घरजग्गाको मूल्य घटाउनका लागि रियल इस्टेट कर्जामा कडाई गर्ने नीति लिएको छ। राष्ट्र ब्याङ्कले लिएको नीतिका साथै पछिल्लो समय ब्याङ्कहरूले मूल्य घटाएर गैरबैंकिङ सम्पत्ति बिक्री गर्न थालेसँगै घरजग्गाको मूल्यमा कमी आउँदा कारोबार बढ्ने अपेक्षा गरिएको छ।